Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आदरणीय दर्शक, आज हाम्रो बीचमा जनताले अत्यन्त मन पराएको मन्त्री हुनुहुन्छ, तर उहाँले राजीनामा दिइसक्नु भएको छ। रामकुमारी झाँक्री, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एक्कासी राजीनामा दिनुभयो नि तपाईँले, किन भन्नुहोस् त? जनता जान्न चाहन्छन् आज बताउनुहोस्।
राजीनामा दिएकै छैन। के भएको भने हामीले पार्टीकोले निर्णय गरेको थियो हामीलाई फिर्ता बोलाउने, अनि त्यो निर्णय गरिसकेपछि अध्यक्षले जानकारी दिन बोलाउनु भएको थियो। त्यो बोलाउँदा बजेट सेसन चलिरहेछ। हामीले केही बजेटको आफ्नो कार्यक्रम बनाएका छौँ मन्त्रालयगत, संसदमा त्यसको विषयमा प्रश्नहरू उठ्छन्, त्यसको जवाफ दिएर हामीले बिदा हुन्छौँ भनेर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ। त्यही कारणले प्रतिनिधि सभामा त त्यो काम पहिले नै सकियो। राष्ट्रिय सभामा 6 गते छलफल भएको थियो मेरो मन्त्रालयको, र त्यसको जवाफ दिने पालो आज थियो। मैले आज जवाफ दिएँ अनि पार्टीको निर्णय कार्यान्वयन गर्न पार्टी अध्यक्षलाई दिएको प्रतिबद्धता अनुसार चाहिँ मैले आज प्रेसको साथीहरू, आफ्नो सहयोगी साथीहरू, मन्त्रालयको टिमलाई राखेर अब thank you भनेर घर जाने भनेर सोच राखेको थिएँ। तर अलि इम्याच्योर कुरा के हुन्थ्यो भने एकचोटि प्रधानमन्त्रीलाई भेट्नुपर्छ भनेर प्रधानमन्त्रीलाई भेटेँ। अनि पिएमले सामान्यज्यूले चाहिँ राजीनामाको इस्यु होइन, यो पुनर्गठनको इस्यु हो, दिनु पर्दैन भन्नु।
तर तपाईँ प्रधानमन्त्री कहाँ त राजीनामा लिएर जानुभएको थियो नि त,
होइन, लिएर त गएको थिएँ तर पर्दैन भन्नुभयो। अब हो, पर्दैन, पुनर्गठन हुन्छ, पार्टीको निर्णय कार्यान्वयन गर्ने, प्रधानमन्त्रीले पुनर्गठन गर्ने हो, राजीनामा गर्नुपर्ने इस्यु होइन भन्नुभयो।
प्रधानमन्त्री राजीनामा दिनु पर्दैन भन्नुभयो। अब पार्टीभित्र तपाईँहरू चारजना मन्त्रीहरूलाई लिएर व्यापक रूपमा बहस भयो। आज 22औँ दिन हो, किनभने प्रधानमन्त्रीलाई माधव कुमार नेपालले नाम लगेर दिनुभयो मन्त्रीमण्डलमा फेरबदल गर्ने, हेरफेर गर्ने भनेर, तर तपाईँहरूले अटेर गरेका कारणले गर्दाखेरि आजसम्म रोकियो शपथ ग्रहण प्रकरण। तपाईँ के भन्नुहुन्छ यसमा?
निर्णय म केही पनि भन्दिनँ। हामीले खालि कि मन्त्रीहरूलाई बर्खास्तीमा पर्नलाई कि उनीहरूको फौजदारी कसुर अथवा कुनै जघन्य अपराध गरेको हुनु पर्यो, झन् त्यस्तै विभिन्न स्क्यान्डलमा आउनु पर्यो, त्यसो भएको भए मन्त्रीहरू बर्खास्ती वा राजीनामाको कुरा हुन्थ्यो। हामीले आफैले यो 8-9 7-8 महिना काम गरेर एउटा नीति कार्यक्रम बनाएका छौँ। त्यसको भोलिको इम्प्याक्ट के हुन्छ, त्यसको गहिराइबाट भित्रबाट त्यसको महत्त्व हामीले बुझेका छौँ। नीति कार्यक्रम गर्ने बनाउने, बजेटका प्राथमिकता र सिद्धान्त बनाउने बेलामा अर्थमन्त्रीसँग बसेर कन्सल्ट गरेका छौँ। बजेटका नीति र कार्यक्रम बनाउँदा प्रधानमन्त्री कार्यालयमा हामी कतिचोटि म सशरीर मेरो मन्त्रालयको टिम लगेर मुख्य सचिवज्यूसँग हामीले हाम्रो कार्यक्रमको महत्त्व यो हो, गम्भीर्यता यो हो, यसले यो कुरालाई भन्न खोजेको हो भनेर हामीले आफ्ना विषयमा हामीले त्यति सबैलाई हामीले सेक्टरल मिनिस्ट्रियल हिसाबले अरू मन्त्रालयको सचिवज्यूहरूलाई पनि हाम्रो इस्यु यो हो भनेर हामी भनेर कार्यक्रम राख्यौँ। अनि अर्थ मन्त्रालयले त्यसको बजेट विनियोजन गर्यो। अनि त्यो सबै कुरा गर्दाखेरि हामीले केही पुराना रेगुलर यथास्थितिका कामबाट हामी नयाँ काममा फड्को मारेका थियौँ, जसले गर्दा पुराना कामहरूको डिसकन्टिन्युएसन हुने सम्भावना थियो र त्यसको प्रशस्त प्रश्नहरू उठ्ने सम्भावना थिए। त्यसले गर्दा हामी यो कार्यक्रम किन छोड्यौँ र हामी कसरी डिपार्चर भयौँ, मन्त्रालय अब कसरी अगाडि बढ्छ भन्नका लागि चाहिँ त्यो मौका मेरो लागि चाहिँ पार्लियामेन्ट थियो, जहाँ पार्लियामेन्टको तर्फबाट जनतालाई भन्ने, नागरिकलाई भन्ने र आफ्नो एउटा आफूले गरेको कामलाई पार्लियामेन्टमा रेकर्ड गर्ने एउटा हिस्टोरिकल काम पनि हो। त्यो चाहिँ मेरो आफ्नो पनि इच्छा थियो। त्यही कारणले गर्दा हामीले प्रधानमन्त्री के अरे पार्टी अध्यक्षसँग हामीले बजेटको डिफेन्स गरिसकेपछि हामी फिर्ता हुन्छौँ भन्ने कुरा हामीले सामूहिक पनि भनेका थियौँ, व्यक्तिगत पनि भनिएकै थियो।
होइन, तपाईँहरूले भन्नु भएन भने पार्टीको उच्च नेतृत्वको भनाइ के छ भन्दाखेरि रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले र विनोद खतिवडा चाहिँ बरु पार्टी फुटाएर भए पनि सरकारमा बसिरहने र प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने रणनीति लिएर अगाडि बढ्नुभयो र बालुवाटारमा तपाईँहरूको जसरी इन्ट्री भयो नि, लगातार प्रधानमन्त्रीलाई तपाईँले दबाब दिनुभयो क्या।
हामीलाई नहटाउनुहोस् नहटाउनुहोस्। वास्तविकता के हो? जनता जान जान आज बताउनुहोस्, खुलस्त पार्नुहोस् त।
उहाँहरूको भनाइ सबै खण्डित र उहाँहरू गलत हुनुहुन्छ भन्ने आफ्नो स्टेटमेन्ट उहाँहरूको खण्डित भयो भन्ने कुरा प्रमाणित भएन र हामीले बजेटसँग डिफेन्स गर्छौँ भनेर मागेको टाइममा हामीले आफ्नो काम गरेनौँ र त्यो त उहाँहरूका अनुमान, उहाँहरूका आरोप, उहाँहरूले राखेको कुण्ठा, यी सबै कुरा त झरामझुरुम भएनन् र। अब म बोलिरहनु पर्छ?
होइन, तर पनि त माधव कुमार नेपाललाई तपाईँले असहयोग गर्नुभयो नि त पार्टी अध्यक्षलाई।
अब उहाँले सहयोग केमा लिन खोज्नुभयो, असहयोग के भयो भन्ने कुराका बारेमा म पार्टीमा आन्तरिक हिसाबले छलफल गर्छु। मिडियामा चाहिँ खासै यो विषयमा बोलिनुपर्ने विषय पनि भएन हजुर।
त्यसमा तपाईँलाई मन्त्रीबाट हट्नु पर्दाखेरि पीडा छ, कष्ट छ, दुःख छ,
छैन छैन। अलि इमोसनल्ली त यत्रो टिम 8 महिना काम गरेको अनि यत्रो साथ सहयोग दिएको, त्यो हिसाबले चाहिँ अलिकति म इमोसनल भएको एकदम खुसी छु।
खुसी हुनुहुन्छ। तर तपाईँको आँखामा आँसु आज दर्शकले देखिरहेछन्। रामकुमारी झाँक्रीजी, तपाईँ परिवर्तनको लागि लडेको नेत्री, निरङ्कुशताको लागि लडेको नेत्री, आज रामकुमारी झाँक्रीले मन्त्री पद छोड्दाखेरि रुनुपर्ने कारण के त?
फेरि तपाईँले गलत इन्टरप्रिटेसन गर्नुभयो कि? गलत इन्टरप्रिटेसन किन गर्नुभयो भने मन्त्री पद छोड्दा आँसु आयो भने मैले टिम छोड्नु पर्दा चाहिँ अलिअलि स्वाभाविक हो, बसेको डेरा गरेर घर छोड्नु पनि त गाह्रो हुन्छ। 2 दिन ट्रेकिङमा भेटिएको साथीहरूसँग छुटिन पनि गाह्रो हुन्छ नि। यत्रो टिम यहाँ सिकेँ होइन, उहाँहरूले मलाई यति धेरै सिकाउनु भयो। यो टिमलाई त म जहिले पनि सम्झिन्छु नि त
त्यसमा यो टिम छोड्नु पर्दा तपाईँमा भावविभोरता भयो होइन, तपाईँ रुनुभयो।
स्वाभाविकले एकदमै।
तपाईँलाई यो टिम चाहिँ प्यारो किन लाग्यो, कारण के?
अब यस्तो पनि प्रश्न हुन्छ।
होइन, टिम छोडेर जाँदै हुनुहुन्छ नि तपाईँ आज मन्त्रालयबाट, होइन?
यो मलाई जम्मैले फेरि यो म किन रोएको भन्ने प्रश्न गर्नुहुन्छ।
तपाईँलाई साथ दिने
आज म यो इन्टरभ्यू दिने हालतमै थिइनँ होइन। म सहरी विकास मन्त्रालयमा सहरी विकास मन्त्री हुँदैछु भन्ने कुरा शपथ ग्रहणको आधी घन्टा अगाडि थाहा पाएको थिएँ जम्मा जम्मी। अनि त्योभन्दा अगाडि मलाई यहाँ कसरी काम हुन्छ, यसको जुरिस्डिक्सन के छ, यसको कोर फङ्सन के छ, यसको भ्यालुज के छ, हामीले कसरी काम गर्छौँ, यहाँको क्याडर सिस्टम के छ, यो मलाई केही पनि थाहा थिएन। र सहरी विकास मन्त्रालयको चाहिँ यो कार्यक्षेत्रभित्र हामीले के के काम गर्छौँ भन्ने पनि केही पनि थाहा थिएन। खालि मलाई यो थाहा थियो, म गाउँको मान्छे सहरमा बसेँ 25औँ वर्षदेखि, र यहाँ बस्दा सहरका समस्याहरू थाहा थिए। त्यही कारणले मैले सहरको समस्यालाई इन्टिग्रेटेड ढङ्गले हेर्न सकिन्छ कि भन्ने कुरा मलाई मेरो पदभार ग्रहण गर्ने दिन चाहिँ मेरो आज पनि यहीँ हुनुहुन्छ, यही टिम हो मन्त्रालयको। त्यो दिन चाहिँ मैले सहरको खानेपानी, सहरको बाटो, सहरको तपाईँको ढल, सहरको फोहोर मैला व्यवस्थापन, सहरको रोजगारी, सहरको गरिबी, यो विषयलाई इन्टिग्रेटेड ढङ्गले केही हेर्न सकिन्छ कि मेरो त्यो बेला चाहिँ जिज्ञासाको हिसाबले त्यो जिज्ञासा मैले आफ्नो 8 महिनामा त्यसलाई ट्रान्सलेट गर्न के खोजेँ भने सहरभित्रका कामलाई क्याटेगोराइज गर्न सिकेँ। सिकाएको त यही क्याडरले सिकाएको हो नि त मलाई। अनि त्यसपछि यो सहरको रोडको स्पेसलाइजेसनको कुरा सिकेँ, प्लानिङ के हुन्छ त्यो सिकेँ, अनि त्यसपछि काम कसरी हुन्छ, हाम्रो क्षेत्राधिकार कति हो, यी जम्मै कुरा जब थाहा पाएँ भने त स्वाभाविकले उहाँहरूले मलाई यति धेरै पढाउनु भयो। तर आज पनि उहाँहरूको बारेमा धेरै बोल्न सक्दिनँ, तर जहिले
किन बोल्न सक्नुहुन्न? बोल्नुहोस् न, आज कर्मचारीहरूको बारेमा बोल्नुहोस्, किनभने तपाईँलाई सफल मन्त्री बनाउने त यो टिमै हो नि, होइन र मन्त्रालयको?
एकदमै हो, त्यसमा
तपाईँले 8 महिना 20 दिन काम गर्नुभयो यो मन्त्रालयमा, तपाईँलाई कुनै दिन समस्या आएन, कर्मचारीहरूले पूर्ण रूपमा समर्थन गरे, सहयोग गरे,
कुनै दिन आएन मेरो हकमा चाहिँ कुनै दिन कुनै दिन त्यस्तो रहेन जहाँबाट मैले साथीहरूसँग मेरो मनमा ठेस लाग्ने व्यवहार पाएको हो भन्ने फिल होस्, केही पनि भएन मलाई।
तर पार्टीले त तपाईँलाई असहयोग गर्यो नि।
त्यसको के फेरि पार्टीको
राम्रो काम गर्ने मन्त्रीलाई त फिर्ता बोलायो नि त।
त्यो अलग कुरा हो नि।
त्यसमा तपाईँको गुनासो छ नि पार्टी नेतृत्वसँग?
छैन छैन छैन, एकदम छैन।
छैन। पार्टीले जे गर्यो ठिक गर्यो।
पार्टीले गरे निर्णय त ठिक हो, अब त्यो ठिक हो कि होइन समीक्षा त गरौँला होइन, भोलि प्रज्ञा भवनमा भेला छ त्यहाँ पनि बोलौँला, आफ्नो कुरा लैजाउँला होइन, तर ठिक गर्यो कि गरेन भन्ने समीक्षा गर्ने ठाउँ चाहिँ सायद अब मेरो यो अन्तिम दिनको कार्यकक्षा चाहिँ होइन।
रामकुमारजी, पद पाइसकेपछि पद छोड्न चाहिँ निकै गाह्रो हुन्छ, कठिन हुन्छ भन्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? पद भनेको के हो?
यसो हुन्छ, यो म तपाईँले मलाई मेरो आँखामा आँसु देखेर त्यो भन्नुभएको छ भने म माथि पुरा पुरा अन्याय गर्नुहुन्छ। अरू मान्छेका लागि कुरा गर्नुभएको छ भने अब त्यो कुरा भएन। तर यस्तो हुन्छ, मान्छेको आफ्नो डेस्टिनेसन, आफ्नो त्यसका अप्ठ्यारा गौँडाहरू उक्लेको हुन्छ कि जब जति कठिनतम गौँडा उक्लेको हुन्छ नि त्यो गौँडामा त्यति नै बेर चाहिँ बस्न कोही पनि सक्दैन क्या।
मैले यसो भन्दिनँ कि म सगरमाथाको चुचुरोमा थिएँ, त्यो हुँदै होइन। तर मैले साना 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 भन्ज्याङ र गल्छीहरू जसरी काट्दै थिएँ नि, त्यहाँ अडिरहन नसक्न पनि सक्थेँ। त्यसकारण मलाई एकदम ठिक छ अहिले।
होइन, माधव कुमार नेपाललाई तपाईँले किन कन्भिन्स गर्न सक्नु भएन?
मैले एक दिन एक सेकेन्ड पनि म पार्टीको अध्यक्षलाई we want to extended भन्ने कुरा चाहिँ हामीले भनेनौँ, किनभने हामी पनि स्वाभिमानी मान्छे हौँ क्या। यो मन्त्री पद सांसद यी आउने जाने मामला हुन् क्या। त्यही भएर यो हामीले उहाँले जब निर्णय गर्नुभयो नि, यो निर्णयमा पुरापुर साथ दिएको। एकै सेकेन्ड झुक्केर पनि हामी I want अथवा we want, हामीले एक्सटेन्डेड, हामी अलिकति बढाउन चाहन्छौँ, नेभर, हामी कसैले भनेनौँ।
तर बाहिर त्यही सन्देश गयो नि त, तपाईँहरू चाहिँ आफ्नो कार्यकाल बढाउन चाहनुहुन्थ्यो, तपाईँहरूले चाहिँ पद छोड्न चाहनु भएन, पार्टीले एक्सन दिने भइसकेपछि तपाईँहरूले राजीनामा दिन तयार हुनुभयो।
कार्यकाल कार्यकाल होइन, फेरि त्यो होइन।
कठोर भयो नि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त। हेर्नुहोस् त, केन्द्रीय समितिदेखि तपाईँ स्थायी समितिसम्म कुरा गर्नुहोस् त, पदाधिकारीहरू सबैले भने मन्त्रीले पद छोडेन भने हामी छोड्दैन, कारवाही गर्छौँ अनुशासनको।
अब तर हाम्रो ए ठिकै छ। अब म पार्टीको बारेमा मलाई यस्तो धेरै बोल्न नलगाउनु, किनभने यो भर्खरै भर्खरै निर्माण हुँदै गरेको पार्टी हो। यसमा कतिपय थितिमितिहरू बसाल्नै बाँकी छ। यसले आफूले आफ्नो सैद्धान्तिक ग्राउन्ड, आफ्नो सङ्गठन संरचना, सञ्चालन गर्ने पद्धति स्थापित गर्न बाँकी नै छ यो पार्टीको। त्यो भएर आज मैले यो पार्टीको बारेमा, जुन पार्टीमा मैले अझै केही गर्नु छ, यो पार्टी बनाउनु छ भने पार्टीमा व्यक्तिले गल्ती गर्न सक्छन्, तर समग्र पद्धतिलाई हामीले यो गलत थियो भन्नु हुँदैन। पार्टीमा रहेका केही मान्छेहरूले टिका टिप्पणी गरे होलान्, समग्र पार्टीको सिस्टमले गरे होइन। र पार्टी निर्णय मान्ने कुरा हाम्रो लागि जहिले पनि त्यो पहिलो प्रायोरिटी नै हुन्छ। तर पार्टी निर्णय गलत थियो भने सच्याउने मौका हुन्छ, तर त्यो मौका चाहिँ हामीले पछि मात्रै प्राप्त गर्छौँ। त्यो भएर जुनसुकै निर्णय
किनभने तपाईँहरूले त भन्नुभएको छ नि त पार्टी निर्णय गलत भयो, छलफलै नगरिकन हामीले हटाउन मिल्दैन, फिर्ता बोलाउन मिल्दैन।
होइन मिल्दैन भने छलफल गरेको भए राम्रो। हामीले भनेको थियौँ चैतमा गएर, मिड अफ चैत पनि भएको थिएन, त्यति बेला गएर चाहिँ अब तपाईँहरूलाई नेतृत्वलाई चाहिँ अब कोही मान्छेहरूलाई मन्त्री बनाउन एकदमै प्रेसर छ, गर्न इच्छा छ भने हामीलाई चाहिँ केही कुरा भन्नु होला, हामीले चाहिँ पहिले नै छोड्छौँ भन्ने कुरा एकदमै हामी चारजना गएर पहिले भनेको अध्यक्षलाई। त्यसकारण हामी पहिले भनेका पनि थियौँ, त्यही अनुसार गरेका पनि थियौँ, हामी आफ्नो काममा डेडिकेटेड ढङ्गले लाग्यौँ पनि। त्यो भएर यसमा अरू धेरै छलफल गर्नै पर्ने।
त्यसपछि सांसदहरू पार्टी फुटाउन लागेको होइन, संसदीय दलको नेता परिवर्तन गर्न लागेको होइन। प्रेमाले त भन्नु माधव कुमार नेपाललाई परिवर्तन गर्नुको लागि हस्ताक्षर गराइयो मलाई, त्यसैले मैले ब्याक गराएँ 6 जनालाई।
अब मेरो सहकर्मी मन्त्रीको बारेमा मैले किन टिप्पणी गर्नु? उहाँले त्यही कुरा सोचेर हस्ताक्षर गराउनु भएको छ भनी त उहाँले जान्ने कुरा, मैले त सोचेको थिइनँ। मलाई त हस्ताक्षर गरौँ भन्नुभयो, गरेँ। अब त्यो हस्ताक्षर उहाँले गर्दै दिन चाहिँ म यहाँ टुकुचा ट्रिटमेन्ट प्लान्टको शिलान्यासमा आइरहेको थिएँ होइन। अनि त्यसपछि भोलिपल्ट उहाँहरूले बुझाउनु भएछ म बञ्चरे डाँडामा बाटोको काम निर्माणको काम सुरु गर्ने भनेर। त्यो शिलान्यासको इस्यु त थिएन, तर हामीले सहरी विकासले टेकओभर गरेको काम अन टाइम हामी गर्छौँ भन्ने कुराको म्यासेज दिनु थियो। त्यही कारणले हामी त्यो मन्त्रालयको टिम हामी बञ्चरे डाँडा पुगेका थियौँ। अब आलेजी अथवा सोहन कसैलाई त्यस्तो लाएर गर्नुभएको थियो भने उहाँको अन्तर्मनको अन्तरको कुरा होला, मैले जान्ने कसरी?
तपाईँले प्रधानमन्त्रीको धेरै पटक बखान गर्नुभयो, प्रशंसा गर्नुभयो शेरबहादुर देउवाको मसँग।
आजको दिनसम्म अहिलेसम्म गर्छु र
किन भन्नुहोस् त, तपाईँलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवामा छान्नु पर्यो भने राम्रो नेताको?
यस्तो त्यस्तो तुलना गर्ने इस्यु नै होइन। मैले सम्माननीय प्रधानमन्त्रीज्यूको टिममा बसेर जे काम गर्ने, जे सिक्ने मौका पाएँ, सायदै यो मौका, यस्तो मौका अरू पटक म र म जस्ता मन्त्रीहरूले पाउँछन् होला। जति पनि मान्छेले किंवदन्ती जस्तै हस्तक्षेप यो त्यो कुरा गर्छन्, नेभर। म एक्लै पनि प्रायः जसो कतिपय भिआइपीहरूको भेटघाट अन्तर्क्रिया जो मन्त्रालयसँग सम्बन्धित छ त्यसमा म एक्लै पनि म कहिले पनि भेटेको छैन। प्रायः जसो कहीँ न कहीँ टिम नै लगेर कुरा गरिरहन्छु ताकि इन्स्टिट्युसनल मेमोरी होस्, त्यसले केही काम गरोस् भनेर। कति कैयौँ बेला त म प्रधानमन्त्रीज्यूलाई मेरो मन्त्रालयको सचिवहरू, डिजीहरू साहबहरूलाई, मन्त्रालयको सहसचिवहरूलाई लगेरै गएको छु। तर कहिले पनि खै हामीले त प्रधानमन्त्रीबाट हस्तक्षेप भयो यो भयो कहिले थाहा पाएनौँ। बरु कुनै बेला यस्ता अर्जेन्ट प्रस्तावहरू थिए क्याबिनेटमा, हामीले हाताहातै क्याबिनेटमा प्रस्ताव लगेर हामीले पास गऱ्यौँ, जसले गर्दा त्यसको अर्जेन्सीलाई उहाँले बुझिदिनु भयो, मुख्य सचिवले त्यसलाई सपोर्ट गर्नुभयो, अरू मन्त्रालयका सचिवहरूले पनि हामीलाई कोअपरेटिभ रोल भयो। प्रधानमन्त्री कार्यालयको कानुनको सचिवलाई यहाँ बोलायो भने होइन, अनौपचारिक हिसाबले मैले उहाँलाई दाइ भन्छु, तर औपचारिक हिसाबले म मन्त्री उहाँ सचिव, तर आइदिनुहुन्छ। जेसुकै परामर्श मलाई काम गर्न चाहे कार्यकारीभित्रका मन्त्रीहरू, मेरा सिनियरहरू अधिकांश प्रोटोकलमा तलमाथि दुई चारजना यताउता होला, त्यो फर्मल प्रोटोकल म त्यति धेरै फलो गर्दिनँ फेरि। अनि चाहे विभिन्न मन्त्रालयका सचिवजीहरू, मुख्य सचिवहरू, चाहे जुडिसियरीको कुरा होस्, चाहे चाहिँ तपाईँको लेजिस्लेचरको कुरा हो, सबै अङ्गका नेतृत्वकर्तासँग म आफूले आफ्नो स्थानमा बसेर उहाँहरूसँग कोअर्डिनेसनको काम जे गरेँ त्यसमा म एक्लै गरिनँ, टिमलाई लगेर गरेँ। त्यस कारणले म पिएमको मेरो प्रधानमन्त्री
त्यसो प्रधानमन्त्रीले तपाईँहरूलाई समर्थन गर्नुभयो र प्रधानमन्त्री शेरबहादुर देउवा साँच्चीकै सबैलाई मिलाउन सक्ने नेता हो त?
एकदमै मलाई त्यस्तो फिल हुन्छ, अरूका लागि के हो थाहा भएन, तर मेरो लागि एज अ क्याबिनेटमा उहाँको मन्त्री परिषदमा बसेर काम गर्ने 8 महिना 20 दिन जुन मौका पाएर संजोगले शपथ ग्रहण गरेर क्याबिनेट नै एटेन्ड गरेका थियौँ हामीले। अनि त्यो भएर अब गन्न त गनिएन कतिवटा बैठक एटेन्ड भयो भन्ने कुरा अहिले हिसाब त छैन मसँग, तर मैले जे पाएँ मेरो लागि त्यो ठुलो विश्वविद्यालय हो। अनि प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको कार्यशैली, उहाँको टिम, यो मेरो लागि सिक्ने ठुलो पाठशाला हो त्यो।
अनि प्रचण्ड र माधवकुमार नेपालले पनि तपाईँहरूलाई साथ दिनु भएन र प्रचण्डले त मन्त्रीहरू हट्नुहुन्न भनेर लबिङ गर्नुभएको थियो बालुवाटारमा गएर।
होइन, अब तपाईँले गठबन्धनको अर्को एकजना दलको नेतालाई हाम्रो इस्यु उठाएर उहाँलाई विवादित गर्ने, तान्ने इस्यु चाहिँ राम्रो होइन।
तर माधवकुमार नेपालले त प्रचण्डलाई गएर भन्नुभयो नि त बारम्बार मन्त्रीहरूलाई हटाइदिनु पर्यो, अरूलाई शपथ ग्रहण गराइदिनु पर्यो भनेर।
अब माधव कमलले अब त्यो मेरो इस्यु होइन नि त, अब त्यो त मेरो पार्टी अध्यक्षको इस्यु हो भने त उहाँले जान्न पर्यो। तर प्रचण्ड कमललाई पनि हामीले यस्तो ब्लेमिङ गर्नु जरुरी छैन, किनभने उहाँ अर्को पार्टीको लिडर हो। यद्यपि हामीले सम्मान गर्छौँ, मान्छौँ, अलग कुरा हो नि।
तपाईँ समाजवादी पार्टी छोडेर एमालेमा प्रवेश गर्ने सम्भावना कति छ? जनता जान्न चाहन्छन्, अब बताउनुहोस्। अब
कहाँबाट यो फ्याट्टा आयो यस्तो प्रश्न?
धेरैले भन्न थाले अब
समाजवादी पार्टीको सचिव हो म, कसरी आयो अब त?
यो पार्टी लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो, संस्थागत हुन सकेन।
अब तपाईँको स्क्रिनमा रामकुमारी झाँक्री समाजवादी पार्टीको केन्द्रीय सचिव लेख्नुहुन्छ, तर म अहिले निवर्तमान मन्त्री चाहिँ भइसकेको छैन है।
प्रधानमन्त्रीले तपाईँको राजीनामा स्वीकार गर्नुभएकै छैन नि।
त्यो भएर
फेरि पनि तपाईँलाई प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ नि रामकुमारजी चाहिन्छ भनेर, होइन? के गर्नुहुन्छ तपाईँ त्यतिखेर भन्नुहोस्?
त्यो सम्भावना त छैन।
सम्भावना छैन। प्रधानमन्त्रीले भन्नुभयो, माधवकुमार नेपालले कन्भिन्स गर्नुभयो रामकुमारी झाँक्री चाहिन्छ क्याबिनेटमा।
नो मोर, त्यो सम्भावना
तपाईँ इन्ट्री हुनुहुन्न, फेरि क्याबिनेटमा जानुहुन्न, मन्त्री बन्नुहुन्न, होइन?
अहिले यही कन्डिसनमा छैन, यही कन्डिसन, यो यही।
यही कन्डिसनमा आजको दिनमा शेरबहादुर देउवाको नेतृत्व सरकारमा फेरि पनि आज राजीनामा दिन तपाईँ जसै तयार हुनुभयो, होइन? राजीनामा पत्र लिएर जानुभयो, प्रधानमन्त्रीले मान्नु भएन,
तर पोलिटिक्स हो, यसमा अनन्त सम्भावनाको खेल त हुन्छ नै, त्यो डिनाइ चाहिँ नगरौँ, तर म यो सम्भावना देख्दिनँ।
रातारात फेरि अर्को खिचडी पनि पाक्न सक्छ नि राजनीतिमा। किन कुर्सी छोड्न नचाहनेहरूको लागि यो मौका हुन्छ नि त, किन राजनीतिमा मरिहत्ते गर्ने, पदको लागि जे पनि गर्ने नेतृहरू छन् नि हाम्रो देशमा त,
तर यस्तो छ, यो एउटा न्यारेटिभ चेन्ज गर्न हाम्रो पुस्ताले सक्यौँ भने ठुलो कुरा हुन्छ, किनभने यो राजनीतिमा कुर्सीमा मन्त्री हुन मान्छे चाहन्छन् भन्ने न्यारेटिभ गलत छ नि। किन चाहँदैनन् त? बिलियनियर्सहरू राजनीतिमा आउन चाहन्छन्, लोकप्रिय कलाकारहरू राजनीतिमा आउन चाहन्छन्, चर्चित पत्रकारहरू राजनीतिमा आउन चाहन्छन्। मेरो विचारमा आउने 79 सालको निर्वाचनमा ऋषि धमलाजी चुनाव लड्नुभयो भने अन्यथा हुने छैन भने हामी त राजनीतिक प्राणी हो। जुन बेला कन्ससली समाज व्यवस्था प्रणालीका बारेमा बुझ्यो त्यो बेलादेखि यसलाई फेर्ने, बदल्ने र बनाउने भनेर लागेका मान्छे किन बस्न नचाहने? म त पटक पटक मन्त्री हुन चाहन्छु, प्रधानमन्त्री हुन चाहन्छु, पटक पटक चुनाव जित्न चाहन्छु, भरे हारेला नभएला अलग कुरा हो नि, किन गर्न चाहने? उहाँ रियल इस्टेटको कारोबार गर्ने मान्छे आएर मन्त्री भएको तपाईँहरूलाई चित्त बुझ्ने होइन, चाउचाउ फ्याक्ट्री चलाएर आउने मान्छेले आएर मन्त्री सांसद हुने कुरालाई welcome गर्ने। हामी त खुट्टाको पैताला फटाएर यो धरती नापेका छौँ। यो कुन अनौठो कुरा हो? म मन्त्री हुन चाहन्छु भने स्वाभाविक कुरा हो, किनभने म मन्त्री हुन चाहन्छु। म मन्त्री मेरो शान शौकतको लागि होइन, यो मुलुकमा केही गर्नको लागि, सोझो मनले इमान्दारीका साथ केही गर्नका लागि भने त किन नहुने हो? मन्त्री हुन चाहन्छु म। यो न्यारेटिभ अब म मन्त्री कोही कोही होइन, अब म ऋषि म एउटा कुरालाई यो न्यारेटिभ चेन्ज फेरि अर्को गर्नुपर्छ भन्ने कुरा के भने, तिमी मन्त्री हुन चाहन्छौ, पद चाहन्छौ, पद ललु, यस I'm, म पद ललु हो, म चाहन्छु, किनभने त्यो ठाउँमा नगई बदल्न सकिँदैन।
होइन? फेरि मन्त्री बनेर आउनुहोस् मन्त्रालयमा, तपाईँलाई हाम्रो स्वागत छ,
मैले आज जे जे कुरा गरिरहेको छु नि, म सांसद मात्रै भएको भए म पार्लियामेन्टको रोस्टरमा सरकारले यसो गर्नुपर्छ वकालत गर्थेँ, तर आज म त्यो पार्लियामेन्टको रोस्टमबाट म यसो गरेको छु भन्ने हैसियत राखेको छु। त्यसकारण आफूले काम गर्ने ठाउँमा किन त्यो ठाउँमा आफूले डिजर्भ गर्छु भन्ने कुराको दावा किन नगर्ने हो? दावा गर्नुपर्छ।
होइन? मन्त्री बन्नु, भविष्यमा प्रधानमन्त्री पनि बन्नुहोस्, महिला प्रधानमन्त्री बन्नुहोस्, मेरो त शुभकामना छ तपाईँलाई।
म बुटिक चलाएर, सुन्नु न, म बुटिक चलाएर तपाईँको फेसन डिजाइनर गरेर गीत गाएर आएको मान्छे त होइन त हौ।
पहिलो first lady prime minister in Nepal.
आर्यघाटमा रक्तक्रान्ति गर्ने, उतातिर फेरि लडाइँ लडिरहेको बेलामा ओम माने पेमे पनि भनेर आएको होइन। म त जहाँ जे काम गर्ने हो त्यही गरेर आएको छु। के ठुलो कुरा छ यो?
त्यसकारण यो मलाई अनौठै लाग्दैन। पटक पटक मन्त्री हुने हो, सांसद हुने हो, प्रधानमन्त्री हुने हो, यो मुलुक बदल्ने हो। सकभर अलि उमेर छँदै सुगर प्रेसर नहुँदै गर्न पाए हुन्थ्यो।
त्यसो भए अहिलेको अवस्थामा छ नि तपाईँको पार्टी एक ढिक्का हुन्छ, एकता सम्भावना छ कि छैन एमालेसँग?
यो राजनीतिमा अनन्त सम्भावना हुन्छन्, सबै सम्भावना छ।
त्यसो केपी शर्मा ओलीले माधव कुमार नेपालको बिचमा सहकार्य हुनसक्छ आगामी निर्वाचन?
त्यस्तो चाहिँ म भन्न सक्दिनँ है, त्यत्रो ठुलो कुरा मबाट भन्न नो, यो भन्न सक्दिनँ म।
तालमेल चुनावमा एमाले र माओवादी एकीकृत समाजवादी एक भएर जान सक्छ कम्युनिस्टहरू मिलेर?
सम्भावना त सबै हुन्छ, तर आजैको दिनमा जुन गिभन कन्डिसन छ नि त्यसले चाहिँ त्यो भइहाल्छ जस्तो लाग्दैन।
त्यसो शेरबहादुर देउवाकै नेतृत्वमा देशमा चुनाव हुन्छ।
हुन्छ त्यो त संविधानले अर्को प्रधानमन्त्री बनाउन चाहिँ के अब संविधानै च्यात्नु पर्यो। 76-5 को प्रधानमन्त्री हामीले व्यक्तिले समर्थन व्यक्तिलाई दिएको, दलले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्री अल्पमतमा पर्ने व्यवस्था छैन, किन हामी व्यक्तिले समर्थन गऱ्यौँ फिर्ता ल्याउने व्यवस्थै छैन। त्यसले गर्दा प्रधानमन्त्रीज्यूको नेतृत्वमा नै चुनाव हुने संवैधानिक अन्तिम विकल्प हो।
तर प्रधानमन्त्रीको चाहिँ भनाइ के छ भन्दाखेरि चारजना मन्त्री हट्दाखेरि मेरो पनि कुर्सी सङ्कटमा पर्ने हो कि?
मलाई के छ भने उहाँहरूले हामीलाई केही काम, खास गरी मेरो हकमा चाहिँ केही कामहरू विश्वास गरेर लाउनु भएको छ, ती कामहरू गर भन्ने कुराको एकदमै समर्थन थियो। त्यो हिसाबले पनि काम गरिरहेछन्, गरे हुन्थ्यो भन्ने सिम्प्याथी हुनु स्वाभाविक हो। र अब प्रधानमन्त्रीले शपथ ग्रहण गरेको भोलिपल्ट पार्लियामेन्टमा उहाँले दिएको स्टेटमेन्ट मलाई याद छ कि मैले यो कोभिडको महामारीको बेला इकोनोमीलाई रिकभरी गर्नको लागि पहिलो आत्मविश्वास बढाउने काम चाहिँ खोप हो, खोप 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 हो, त्यस कारण म यो काम गर्छु भन्नुभएको थियो। त्यो काम उहाँको क्याबिनेटको स्वास्थ्य मन्त्रीले पूर्ण खोपको पछाडि अहिले चाहिँ चाइल्डहरूलाई 8 देखि 12 वर्षको लागि पनि खोप सुरु गर्नुभयो। यो त प्रधानमन्त्रीको सफलता हो, हामीले त्यहाँ नाप्छौँ नि। आज मेरो मन्त्रालयमा मलाई बिदाई फेरि भेटौँला कार्यक्रममा राख्दै गर्दा हाम्रो मन्त्रालयको साथीहरूले दिएको प्रोग्रेस रिपोर्ट चाहिँ यसको अन्ततोगत credit goes to prime minister, उहाँले दिएको इन्भाइरोमेन्टको कारणले भएको हो नि त यो सबै।
जसरी तपाईँलाई कर्मचारीले साथ दिए, सहयोग गरे, विदाई समारोहमा तपाईँ रुनुभयो नि त, किन, के कारणले? आज जनता जान्न चाहन्छन्, बताउनुहोस् तपाईँको आँखामा आँसु किन आज रामकुमारी झाँक्रीजी?
खुसी भएर यस्तो छ होइन, यस्तो छ, म अलिकति भावुक प्रकृतिको मान्छे पनि हुँ, त्यो भएर म अलि इमोसनल हुन्छु र आफूलाई कन्ट्रोल पनि गर्न सक्दिनँ। यो मान्छेको आफ्ना आफ्ना कमजोरी हुन्छन्, सयौँ कमजोरी मध्येको कसैलाई चुरोट खान मन लागे जत्तिकै कमजोरी हो। अब कसैले मलाई अलिकति भावनामा छुने कुरो गर्यो भने आँसु आउँछ, अब कसो गरौँ?
आज तपाईँलाई चाहिँ कसले भावनामा छुने कुरा गर्यो, जनता जान्न चाहन्छन्।
अब मेरो निमित्त सचिवजीले गरिरहनु भएको थियो, तपाईँहरू आइरहनु भएको थियो, यही त हो नि भावनामा छुने कुरा गर्ने। मन्त्रालयको यत्रो टिम बसिरहेको थियो, अब हाम्रो टिकाजीले भए एनाउन्स गर्दै हुनुहुन्थ्यो मन्त्रीज्यू फेरि भेटौँला। अब त्यो त उहिले उहिले 10 कक्षाको टेस्ट पास गरिसकेपछि स्कुलको बिदाई समारोह हुन्थ्यो, त्यो त बिदाई नै हो साँच्चै होइन। अब
आजको विदाई समारोहले त यहाँ त भावविभोर बनाइदियो नि त सबैलाई, सबैको आँखामा आँसु देख्यो नि त, सबैलाई, कर्मचारीहरू पनि रुनुभयो तपाईँको आँखामा आँसु देखेपछि।
होइन, म चाहिँ अलि यसमा चाहिँ एकदम मैले सबै अब मलाई त एकदमै मेरो विकनेस हो त्यो म चाहिँ स्वीकार्छु, मेरो विकनेस हो।
रामकुमारी झाँक्रीजी
अब यो 40 वर्ष भइसकेपछि पनि यो नसुध्रेको विकनेस सुध्रेला जस्तो पनि लाग्दैन होइन, काटिसक्दा पनि। त्यसो भए के गर्ने, यो कमजोरी हो।
जीवनमा रोइरहने रामकुमारी झाँक्री जहिले पनि,
फेरि हावामा यता नचाहिने कुरा नसोध्नु न तपाईँ।
तर हाँस्नुभयो एकदम। मान्छे जीवनमा जन्मिसकेपछि होइन उसले प्रगति गर्छ, उन्नति गर्छ, सबै कुरा गर्छ। तपाईँले पनि 40 वर्षको उमेरमा जुन राजनीतिमा प्रगति गर्नुभएको छ, यो त उपलब्धि होइन र भने।
यसो के अरे अब कता लानुभयो, यस्तो छ कि यो उपलब्धि व्यक्तिले आफूले के गर्ने भनेर नाप्ने कुरा चाहिँ खासै होइन। हामीले टिमवर्कमै काम गर्ने हो, टिमवर्कमै केही कुरा परिणाम पनि टिमले नै आउँछ। तपाईँले एउटा टेलिभिजनको प्रोग्राम सो गर्दै गर्दा तपाईँको बिहाइन्ड the scene, त्यसको रिसर्चमा, म्यानेजमेन्टमा, क्यामेरामा कति साथी हुनुहुन्छ र न तपाईँको प्रस्तुति आकर्षक राम्रो सबैले हेर्ने हुन्छ। त्यसकारण के हो भने एउटा मान्छेको सफलताका पछाडि सयौँ हातहरूले दृश्य अदृश्य काम गरिरहेका हुन्छन् र त्यो टिमवर्क हो। त्यसैले म एउटै मान्छेले साङ्गो पाङ्गो क्रेडिट लिने भनेको कुरा चाहिँ त्यति स्वाभाविक हुँदैन, एक्लै मान्छे कोही पनि सफल हुँदैन। त्यसको पछाडि बलियो टिम, साथ, सहयोग, हौसला, आत्मविश्वास, प्रेम सबै चिज हुन चाहिन्छ।
रामकुमारीजी, जाँदा जाँदै राजनीतिमा यो भागभन्डा भन्ने शब्द छ नि, जीवनको लागि छ नि अप्रिय पनि हुनसक्छ है, राजनीतिको लागि पनि।
यसो चाहिँ होइन, यसलाई
किनभने तपाईँको पार्टीभित्र यदि भागभन्डा नभएको भए आज यो अवस्था आउँथेन, तपाईँले मन्त्रालय छोड्नुपर्ने अवस्था आउँथेन। किनभने तपाईँलाई मन्त्री बनाउँदैखेरि माधव कुमार नेपालले भन्नुभएको थियो 6 महिनाको मन्त्री, त्यतिखेर तपाईँले स्वीकारेर आउनुभयो।
भागबन्डाको कुरा तर म ऋषि, मलाई म यो स्टेटमेन्ट पनि चेन्ज गर्न चाहन्छु। माधव गौडले अथवा मेरो पार्टीको अध्यक्षले चाहिँ 6-6 महिनालाई मन्त्री भने हुँ भनेर उहाँले दिएको स्टेटमेन्टलाई करेक्सन गर्न चाहन्छु। म त 6 महिने कागजमा सही छाप गरेर आएको मान्छे मन्त्री चाहिँ होइन। म त्यो पार्टीको सचिव थिएँ, त्यो पार्टी निर्माणकर्ता हुँ, संस्थापक हुँ।
तपाईँ 6-6 महिनाको लागि भनेर आएको होइन, आलो पालोको लागि आएको होइन, पार्टीले भन्यो त आलो पालो।
त्यसकारण त कुनै कागजमा सही कसै कसैले भने होला नि, तर हामी कुनै सही छाप गरेर आएका होइनन्। तर पार्टीले भनेपछि 6 महिना होइन 6 घन्टा पनि इनफ छ हाम्रो लागि, छोडिदिउँ। तर छोड्ने तरिका हुन्छ, छोडाउने निर्णयको तरिका चाहिँ नमिलेको हो भन्ने कुरामा हाम्रो आपत्ति हो, त्यति मात्रै हो। 6 दिन 6 महिना यो कुरेकै होइन, 6 घन्टा पनि काफी थियो हाम्रो लागि। किनभने तपाईँहरूले झन्डा हल्लाउनु भयो, तपाईँहरूको रोस्टरमा एकचोटि मन्त्री भन्ने भयो, okay thank you, back to फेरि पार्टीमा आउनुहोस् भने अब फाइन, त्यो पनि हुन्थ्यो। तर त्यसको भन्ने पनि तरिका हुन्छ, बेला हुन्छ, समय हुन्छ, जुन कुरा भयो त्यसको लागि।
आज तपाईँहरूलाई यो परिस्थितिमा पुर्याउनु त पार्टी नै हो नि त, होइन र? सरकारबाट बाहिर हो नि त।
यो फेरि सरकारमा लाने पनि त्यही पार्टी हो सँगै। यो समाजवादी पार्टी नभए भए पनि हामी सरकारमा पनि त हुन्थेन, म मन्त्री पनि हुन्थेन। मैले यत्रो साथीहरू यत्रो प्रिसियस टाइम उहाँहरूसँग मैले स्पेन्ड गरेँ, यो पनि पाउने थिइनँ। ठिकै हो त।
आज तपाईँका छन् सबै कर्मचारीहरूलाई हेरेर के भन्नुहुन्छ यो विदाई समारोहलाई सम्बोधन गर्दाखेरि?
फेरि
ल बताउनुहोस्। एकदम सबै कर्मचारीलाई तपाईँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँको टिमबाट तपाईँ आज विदाई गरेर छ नि जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् के भन्नुहुन्छ?
त्यसलाई एकछिनपछि भनौँ ल, अर्को सन्देश।
होइन,
अब मैले के गरेँ भन्दा नि, म सुरुमा मन्त्रालयमा आएँ होइन, त्यसपछि यो मन्त्रालय अन्तर्गतका निकायहरू छन् नि त्यसको ब्रिफिङ सुने, सुन्दै सुन्दै जाँदा के भन्ने भन्ने मलाई आइडियै भएन कि। त्यसपछि म लिखित तपाईँहरूलाई निर्देशन दिउँला भने, अनि म चाहिँ पछि लिखित चाहिँ मेहनत गरेर दिएँ, वास्तवमै डकुमेन्ट बन्यो। त्यो लिखित निर्देशनको उहाँहरूले कामको प्रोग्रेससहितको रिपोर्ट दिनुभयो, वास्तवमै त्यो एउटा सङ्ग्रहणीय सामग्री बन्यो र मेरो लागि त्यो चाहिँ पहिलो टेक्स्ट बुक थियो यो मन्त्रालयलाई जान्ने बुझ्ने सन्दर्भमा। त्यसै गरी अहिले बिदा हुँदै गर्दाखेरि म सबैलाई thank you त भन्न चाहन्छु, thank you भन्छु इन्टायर टिमलाई, तर मान्छेका सबै पार्ट पार्टमा मलाई गफ गर्नु मन छ कि सबैजनालाई मैले धन्यवाद भन्नु छ, तर त लिखित मात्रै गर्ने भएँ, अहिले त पनि म भन्न सक्दिनँ अहिले।
यो आँखामा आँसु किन?
यस्तो नचाहिने कुरा गर्नुहुन्छ फेरि।
तपाईँ हाँसेर बिदाई गर्नु नि यो अन्तरवार्ता मार्फत। रुँदाखेरि मान्छेको छ नि मन जित्न सकिन्छ?
यस्तो यो कुनै आँसु पनि स्ट्राटेजिक हुन्छ र नचाहिने कुरा सोध्नुहुन्छ तपाईँ। कसै कसैको अब फिल्ममा रोएको भए पो भिसिस लाएर रुनु भने, पानी जाने आँखामा हालेर रोएको भए पो अब त्यो त्यति बेला दर्शकलाई
होइन, मान्छेलाई रुन धेरै गाह्रो हुन्छ, तर तपाईँलाई त रुन सजिलो हुन्छ।
फ्यास फ्यासतिर रोइरहेको छु है,
कलाकारहरूले अभिनय गर्नको लागि आँखामा आँसु आउनको लागि त्यहाँ धेरै किसिमको छ नि प्रयोग गर्नुपर्छ।
भिस हालेर टियरहरू झोल हालेर हैरान भयो होइन, त्यो एकैछिन दर्शकलाई त्यो चाहिँ इम्प्रेस गर्नको लागि, तर म चाहिँ फ्यास फ्यास रोइरहेको छु भनेपछि यो मेरो विकनेस हो।
प्रधानमन्त्री शेरबहादुर देउवा, माधव नेपाल र झलनाथ खनाललाई तपाईँ के भन्न चाहनुहुन्छ? ठ्याक्कै तपाईँको पार्टीका नेताहरूलाई, KP शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, thank you so much. तपाईँहरूले मलाई यो चान्स दिनुभयो, मौका दिनुभयो, यसको लागि धेरै आभार व्यक्त गर्छु भन्छु तिनजना नेतालाई। कमरेड केपी ओलीलाई म मन्त्री नहुँदा मैले कति टिप्पणी गरेँ होला, मन्त्री हुँदा गरेको छैन, मेरो सम्मान त्यत्तिकै छ भन्न चाहन्छु।
Thank you so much Ramkumari.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।